टोली पनि बन्न सक्छ गाउँपालिका।
तर सहमति
सभाको बहुमतले पारित गर्ने भन्ने
के गर्नु भने टोली बन्छ अब गाउँपालिका। टोली डाँडामा
मलाई चाहिएको छैन तोलीमा चाहिएको मैले भने पनि छ अहिलेसम्म भनेको पनि छैन। होइन र म टोली
जहाँ सार्वजनिक जग्गा छ त्यहीँ
सहमति भए त बन्न तयार बनाउन तयार
अब यो विवाद भयो भने जहाँ गाउँपालिकाको जग्गा नौमुले गाउँपालिकाको जग्गा जहाँ छ ती चाहिँ गाउँपालिका बन्न पनि सक्छ है कुरा यो बुझिहाल्नुहोस्।
सार्वजनिक
जग्गा भएपछि त्यो भनेर चाहिँ
सार्वजनिक फरक हो कि
सार्वजनिक गाउँपालिकाको नाउँमा भएको जग्गा भएको ठाउँमा भवन पनि बन्न सक्छ विवाद भयो भने त्यो कुरा पनि बुझिहाल्नु होला।
त्यो पायो हामी मान्छौँ के
त्यो मान्छौँ।
जग्गा 16-17 भने जग्गा आयो भने त्यतिखेर के गर्नुहुन्छ त्यतिखेर जवाब दिनु होला।
के छ कसैको घर बनाउने होइन न हजुर घर बनाउने
त्यो मान्यौँ कि हामी।
टोली पनि हुन सक्छ, उता अर्को पनि हुन सक्छ।
मान्यो कि त्यो मान्यो।
मैले सल्ले चाहिए पनि छैन। मैले
सहमति गरेपछि जहाँ पनि
गाउँपालिका हाम्रो पालामा जग्गा लग्यो भने अर्को पालालाई जसले घर बनाउला बनाउला त्यो भन्ने भएन। जग्गा प्राप्ति गरिदियो भने अर्कोले जनप्रतिनिधिले यो ठाउँमा चाहिँ बिल्डिङ बनाउला भन्ने घरहरू बनाउला सानो सानो घर बनाउला भन्ने कुरा मेरो मान्यता हो। मलाई कसै स्वार्थ पनि छैन, कसैबाट एक रुपियाँ खाइए पनि छैन। आफ्नो स्पष्ट कुरा गरिन्छ, स्पष्ट गरिन्छ, स्पष्ट निर्णय हुन्छ। निर्णय कुरा मसँग बिल्कुल नहेर्नु। मैले अघि भने बिहान 6 बजे 8 बजे मिटिङ गरेर सक्यौँ भनेर भन्दैन।
यो छ नि, यो तपाईँले बोल्नुभयो नि, यो भाषा चाहिँ यहाँबाट 3 वर्ष अगाडि बोलिदिनु भयो भने त्यो समस्या हुन्थेन नि, होइन? तपाईँ पनि त जिम्मेवारी मान्छे हो त।
जिम्मेवारी भने हिजो तपाईँ मसँग हुनुहुन्थ्यो कि अध्यक्षको नजिक हुनुहुन्थ्यो? अध्यक्षले प्रचण्डसँग लगेर पनि हजुर हाम्रो प्रचण्डजी भनेर जाने को म गल्ती गरौँ तपाईँ?
म त गर्ने भनेकै छैन नि।
अहिले दोष मलाई लाउनु पर्दैन। हाम्रो गल्ती सबै गरिसक्यौँ हामीले। अब यसलाई सुल्टिएर कसरी जाने भन्ने जानु पऱ्यो होइन? सुल्टिएर कसरी जाने हो हामी? हाम्रो सबै गल्ती भइसक्यो, सबै हामी गल्ती हो। किनभने निर्णय गरेर मारेको गयो त्यहाँ फेरि क्यान्सल गरौँ भने गल्ती त भइगयो होइन। तर कुरा के भने विवाद नरही दुईटैको समेटिङ गरी विवाद नरही त्यो हुन्न भने यही वडा कारणले भवन पनि बन्न सक्छ गाउँमा के हो त्यो कुरा के मान्नु न।
हामी मान्छौँ क्या, मान्छौँ।
जग्गा त्यो पनि लैजाउँ, त्यो पनि लैजाउँ, फुटबल ग्राउन्ड चाहिएको छ, बस पार्क चाहिएको छ, अरू भोलि चाहिँ यही भवन पनि हुन सक्छ क्या। अहिले यसै भन्नु सक्छ।
मेरो भनाइ के हो भने जस्तो जग्गा किन्ने विषयमा विवाद चाहिँ होइन क्या। यहाँ कस्तो भयो भने एकजना व्यक्तिले आफ्नो घरेर किन्न लाए जस्तो कुरा भयो क्या यहाँ। त्यो पनि हाम्रो चित्त बुझेर त्यो हो क्या। भोलि त जस्तो गाउँपालिका जग्गा किन्ने हो भने त सबैको सहमति, सबैको निर्णय हुनु पर्यो त।
यता पनि मान्छे बस्नु यार लाज भने पत्रकारले मान्छे यता बस्नु यार,
यो भनेको हाम्रो गाउँपालिका लाजमर्दो कुरो हो।
लाज देशभरि भएको के मेरो मात्रै भयो? सबै सरकारमा त सबैको भयो, के को भयो? त्यही भएर
हेर्नु न, आउनु नआउने हो भने आउनु त आएन, हामीलाई
सामान्य कुरो हो यो। अब यस्तै नहुनुपर्ने कुरा हो, भयो।
बस्नु बस्नु सबै बस्नु। नौमुले गाउँपालिका कस्तो रहेछ दुनियाँले हेर्ने म त आनन्द। एउटालाई किन गाली गर्नु पर्यो? अब सबैको गाली आउनु
अब अर्को 84मा हाम्रो उपाध्यक्ष अध्यक्ष
नौमुले गाउँपालिकाको बैठकका निर्णयहरू। गाउँ कार्यपालिकाको बैठकमा पेश भएका प्रस्तावमा छलफल गरी दुई बमोजिमको निर्णय गरिएको छ। निर्णय नम्बर 1, नौमुले गाउँपालिका गाउँ कार्यपालिकाको बैठक महिनाको दुईचोटि नियमित रूपमा बस्ने र प्रत्येक महिनाको पहिलो आइतबार र महिनाको अन्तिम शुक्रबार नियमित रूपमा बैठक बस्ने गरी सदस्यज्यूहरूलाई पत्राचार गर्ने निर्णय गरियो। एउटा निर्णय नम्बर 2, नौमुले गाउँपालिकाको प्रशासकीय जग्गा प्राप्तिको विद्यमान विवाद मध्यनजर गर्दै गाउँसभाको विशेष अधिवेशन यही मिति 2081 साल मङ्सिर 29 गते सरी, 2082 साल मङ्सिर 29 गते आह्वान गरी टुङ्ग्याउने निर्णय गरियो।
82 बनाउनुहोस् है, 82।
ठिक छ,
ठिक छ, सबैले भन्नुपर्छ।
त्यहाँ लेखाउनु जस्तो त्यहाँ जस्तो भने त गाउँसभा सदस्यहरूबाट बहुमतले भन्नु पर्यो क्या त्यहाँ।
त्यो त पछि त्यो बस्यो।
आज हामीले कार्यपालिका
त्यो त छुटाउनु पर्यो त। जस्तो उहाँको होइन गाउँसभा सदस्य
गाउँसभा राखिसके ती छ त तपाईँ बहुमत छ ती बहुमत होइन चुप्प लाग्नु त मेरो टाउको धेरै किचिर गर्ने कुराले बुझेको कुराले बुझ पचाउनु
होइन हो नि।
त्यो कार्यपालिकाको बहुमत बाहिर बुझ्छ।
त्यहाँ लगी टुङ्गाउने भनेपछि प्रश्न हुन्छ।
टुङ्गिन्छ क्या त्यहाँ कुरा टुङ्गिन्छ त्यो सत्य हो।
छैन।
है, टुङ्गाउने के टुङ्गाउने त्यो त लेख्नु पर्यो त।
भवन कहाँ हो भनेर त निर्णय त त्यो भइहाल्छ त, जनमतमा जाने या चाहिँ कार्यपालिका सदस्य गर्ने भनेर त निर्णय भएको
अलिकति ऊ मिलेन क्या त्यहाँ।
प्रशासकीय भवन के अरे प्रक्रियामा गएको प्रशासनिक भवनको के अरे जग्गा विवाद भएको कारणले गर्दाखेरि मङ्सिर के अरे 2082 मङ्सिर 29 गते गाउँसभाबाट त्यसलाई के अरे भएको प्रक्रियालाई चाहिँ गर्नुको लागि गाउँसभाबाट टुङ्गाउने के अरे त्यो के अरे
ठ्याक्कै त्यही हो।
एउटा विवाद अन्तिममा
त्यही त
विवाद हो कि विवाद
लास्टमा त्यो विवाद
नौमुले गाउँपालिका प्रशासकीय जग्गा विद्यमान विवाद मध्यनजर गर्दै गाउँसभाको विशेष अधिवेशन यही मिति 2082 साल मङ्सिर 29 गते आह्वान गरी विवाद टुङ्गाई अगाडि बढ्ने निर्णय गरे। त्यही हो, त्यही हो सबभन्दा।
ल ओके, बिहानै यो हुने बिहानै सकिहाल्छ।
अब त्यहाँनिर खोल्ने अब के के निर्णय अरू के छन् निर्णय गर्नुपर्ने?
अरू यस्तो के उपाध्यक्ष खासमा यो कुरा के अरे माइनर मात्रै होइन कि हामीहरू के भनेपछि समझदारीमा जाने कुराहरू र यो कुरा के भनेपछि तपाईँको के अरे अब भोलि यता कुरो सुन्नु एकछिन। अब हामीहरूले भोलि गाउँसभाबाट के अरे गाउँसभाबाट टुङ्गा के अरे विवाद भएको कारणले गर्दा गाउँसभाबाट भनेर टुङ्गाउँदै के अरे टुङ्गाउने भन्ने अघि आयो कुरा चाहिँ अदालत प्रक्रियामा विचाराधीन अवस्था भएकोले के अरे त्यहाँ के अरे केही पनि गर्न नमिल्ने भन्ने जस्तै यो यता 29 गते गाउँसभाबाट टुङ्गाउने पनि भन्दै गर्ने होइन। भोलि प्रक्रियागत उता मुआब्जाको कुरा चाहिँ तपाईँको के गएर गर्दै गर्ने हो होइन।
एकछिन, मैले के भन्नु खोजेँ भने तपाईँको विवाद भइसकेपछि कोही पनि पैसा दिँदैन, कोही पनि जग्गा लिँदैन कि। मेरो भन्नु खोजेको सकभर तपाईँ हामी सबै हामी नेताहरू हौँ। गाउँसभामा सुन्नु, 30 गते गाउँसभामा 3 नम्बर अध्यक्ष, 3 नम्बर अध्यक्ष, गाउँसभा 29 गते बस्ने भयो। 29 गतेमा छलफल हुन्छ, व्यापक छलफल हुन्छ। हामी वडा अध्यक्ष लगायत सदस्यले बोल्छौँ होइन। सदस्यले बोल्दाखेरिमा या गर्नुपर्ने या नगर्नुपर्ने त्यसै भएर छलफल त निश्चयमा ल्याइहाल्नुहुन्छ उहाँहरूले। हो, त्यस कारणले हामीले नसकेको कार्यपालिका नसकेको गाउँसभामा गएको। गाउँसभामा गइसकेपछि हजुरको गाउँसभाले जे निर्णय गर्छ त्यही निर्णय हुन्छ। त्यही भएर जनसमूहमा जानुपर्ने भए पनि जान्छ, नभए त्यही टुङ्गिन्छ भने त्यही बेला टुङ्गिन्छ क्या। यति कुरा बुझ्नुहोस्। चिठी मार्फत पठाउने होइन, हामीले चाहिँ यो निर्णय गरेपछि चिठी पठाउनु पर्दैन।
निर्णय पठाइदिनु लागि
गाउँसभा चाहिँ बसिसकेपछि त्यही गाउँसभा
टुङ्ग्यो भने अनि पछि उता अदालतको मुद्दा पनि थुताउनु,
29 गतेसम्म गाउँ के अरे उता उचाले पनि फाइनल गरिदिन सक्छ त होइन र? आज कति गते भयो? 16 कति भयो? 14 गते होइन? त्यो 29 गतेसम्म फाइनल पनि गरिदिन सक्छ कि एउटा उपाय विवाद गरेर अर्थ छैन।
तपाईँ हामीलाई
उच्चले फाइनल गरेर
फाइनल तपाईँ हामी मिलेपछि यहाँ फाइनल हुने हो।
फेरि सर्वोच्च गइजान्छ त के गर्नुहुन्छ?
अनि अरू के निर्णय छ भने भन्नुहोस् है। अनि यसो सुन्नु एकैछिन, मैले के भन्नु खोजेँ भने जति जति विवाद भए पनि जति
अधुरो भएर
अब सुन्नुहोस् है।
अब त्यो पैसा छ नि, बाँकी पैसा हाकिम सर 1 करोड छ नि, त्यो पैसा पनि बाँडौँ न त आज वडालाई। होइन, वडामा
सभाबाट बाँड्ने हो नि, बजेट कहाँ कार्यपालिकाबाट बाँडेर हुन्छ?
कार्यपालिका गाउँसभा बाँड्ने हो यार।
प्रस्ताव ल्याउनु त विशेष गाउँसभा बाँड्ने भनेर
त्यो पनि थप्दिउँ।
बाँडिदिने पैसा बाँडिदिने।
विशेष गाउँसभाबाट बाँड्ने निर्णय गर्ने
बजेट पनि संशोधन गर्ने भनिदिनुहोस् न।
त्यो बजेट यो त त्यहीमा लग्दा राम्रो के?
हो, ठिक छ।
बस्दैन के?
सुन्नुहोस्, त्यसमा यसो गरौँ। एकछिन कुरा सुन्नु त, एकछिन। यो बैठकमा सदस्यहरूले जो छ नि गाउँपालिकामा रहेको बजेट संशोधन गर्नुपर्ने छ नि, त्यो पनि थपिदिउँ कि संशोधन गर्नुपर्ने छ, जति संशोधन गर्नुपर्ने छ नि।
त्यो किन त हामीले कार्यपालिकामा पहिला पास गर्नै पर्दो रहेछ कि पछि फेरि बेरोजी टिप दिँदो रहेछ कि।
गाउँसभामा संशोधन गर्ने त्यहाँ जुनै पनि बजेटहरू छ नि संशोधन गर्नुपर्ने गर्नुपर्ने हुनाले।
तपाईँको प्रदेशको के अरे विषयगत मन्त्रालयहरूमा चाहिँ योपालि के छ भने परिपत्र यो के अरे मङ्सिर मसान्तभित्रमा के अरे प्रत्येक विषयगत कार्यालय मार्फत योजनाहरू के अरे 83-84 को लागि चाहिँ योजना चाहिँ माग गर्ने यसको अन्तिम समय हो। त्यही भएर आज कार्यपालिकाबाट सम्भावना छैन। 24 गतेतिर कार्यपालिका मिटिङ राखेर एउटा निर्णय गर्नुपर्छ कार्यपालिका। त्यही भएर 24 गतेतिर आजै मिटिङ गरेर 24 गते एउटा कार्यपालिका मिटिङ राखेर त्यहाँभन्दा अगाडि चाहिँ वडाबाट के अरे वडाबाट चाहिँ छलफल गरेर ल्याउने
24 गते बसाउन नपाएको मान्छे अध्यक्ष नआएर हजुरको अध्यक्ष होइन त्यो बचाउनु लागि
नै भन्नु यसमा चाहिँ यसो सुन्नु न, मलाई के भन्यो भने यसमा थोरै कुरो गरेर थपिदियो भने
प्रकाश दाईको मेसिन बनाउँछु भनेर हजुरले भनेको नि किन नबोलाइदिएको अहिले? साथीहरू यहाँ आउनु भएको छ भने मलाई प्रश्न जे कुरामा हामी दिन्छौँ, हामी काउन्टर छैन, उहाँ हाल्नुहुन्छ म दिन्छु, अबदेखि त्यसरी जान्छ।
गाडी मगाइदिनु न।
हुन्छ नि, हुन्छ, हुनु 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 तपाईँ हो।
भिडियोमा ऊ त्यो टोपी लाउने मान्छे उहाँ हुनुहुन्छ, एकदम जेनजीको आन्दोलनको रमाइलो लाग्यो।
नै ठिक छ। अब जुम गर्नु न।
हो त्यो झर्नु
के कतिमा टुङ्गे हारे?
हाई गर्नु भन्नु।